स्वागत छ तपाईँलाई हाम्रो यस प्रोग्रेस एजुकेसनल इन्स्टिट्युटको अनलाइन ट्युसन क्लासमा। आज हामी बिबिएस फोर्थ इयरको च्याप्टर 2 को आजबाट हामी क्वेसन सुरु गर्दैछौँ। क्वेसन नम्बर 1 हेर्नु होला। एकचोटि मेन हामीले यहाँ क्वेसन पढ्दाखेरि चाहिँ मेन गिभन चाहिँ सार्न जान्नु पऱ्यो ल। गिभन राम्रोसँग जान्यो भने हिसाबमा खासै दम छैन है त। गिभन चाहिँ हामीले सही तरिकाले गिभन चाहिँ जान्नु पऱ्यो। ओके, त्यहाँ हेर्नुहोस् त, क्वेसन हामीलाई 2.1 मा यसरी दिएको छ। प्रब्लम नम्बर 2.1, अस्मिता पब्लिकेसनको टेक्स्ट बुक है त। प्रब्लम नम्बर 2.1, ठिक छ।
कसको मोबाइल गरिरहेछ?
ओके, त्यहाँ हेर्नुहोस् त, 2.1 मा हामीलाई यसरी दिएको छ। Assume that you purchase 1000 shares of, question हेर्नु ल, एज्युम that हामी अस्मिता पब्लिकेसनको टेक्स्ट बुकबाट क्वेसन गर्दैछौँ ल। Assume that you purchase 1000 shares of common stock at 500 per share and sold them 1 year later भनेको छ। तपाईँले पहिला है त, भनेपछि पहिला तपाईँले 1000वटा सेयर पर्चेज गर्नुभयो, कतिको रेटले? 500को रेटले। अनि तपाईँले एक वर्षपछि त्यसलाई बेचिदिनु पऱ्यो। अब यहाँ क्वेसन चाहिँ कस्तो हुन्छ भने क्वेसनले हामीलाई पर्चेज भनेको छ नि है, त्यहाँ पर्चेज भनेको छ भने त लङ पोजिसन भयो है त। Also assume that the stock did not declare dividend, मानौ यहाँ डिभिडेन्डहरू डिक्लेयर भएको छैन अरे है। What would be your rate of return if you sold them for 600, 500 and 400? ए तपाईँले त्यसलाई 600, 500 र 400मा बेच्नुभयो भने अब क्वेसनले सोधेको अनुसार रेट अफ रिटर्न कति हुन्छ? पहिला हामीले यसको गिभन सार्ने। क्वेसनमा हामीलाई यहाँ नम्बर अफ सेयर्स भनेको छ। Number of shares N, N is equals to कति सेयर? 1000 सेयर्स। त्यसपछि क्वेसनले हामीलाई बिगिनिङ प्राइस भनेको छ। बिगिनिङ प्राइस, बिगिनिङ प्राइसलाई सुरुको प्राइसलाई है त, सुरुको प्राइसलाई हामी बिगिनिङ प्राइस भन्छौँ है, पर्चेस प्राइस है त, ठिक छ है। सुरुको प्राइसलाई हामी बिगिनिङ प्राइस भन्छौँ। तपाईँले मेरो स्क्रिनलाई पिन गर्नु ल साथीहरू, साथीहरूले बोल्दा स्क्रिन हराउँछ, तपाईँहरूले चाहिँ मेरो स्क्रिनलाई चाहिँ पिन गर्नु ल। यसो राइट साइडमा स्लाइड गर्नु, मेरो स्क्रिन देखिन्छ, त्यहाँ गएर प्रेस गर्नु र त्यहाँ पिन गर्नु त, अनि त्यसपछि मेरो मात्र देखिन्छ। साथीहरू बोले पनि एन्सर भने पनि मेरोमा स्क्रिन मात्र देखिने बनाउनु ल, पिन गर्नु ल मेरो स्क्रिनलाई चाहिँ। P0 क्वेसनले हामीलाई 500 दिएको छ, 500। ओके, त्यसपछि क्वेसनले यहाँ डिभिडेन्ड चाहिँ के गर्ने भनेको छ, डिभिडेन्ड नबाँड्ने भनेको छ। यसको अर्थ dividend D1 is equals to 0। अनि मलाई भनिदिनुहोस्, क्वेसनले यहाँ पर्चेसको कुरा गरेको छ कि सेलको कुरा गरेको छ? पहिला के गर्ने रे? पहिला कम्पनीले 1000वटा सेयर पर्चेस गरेको छ। पर्चेस गर्नु भनेको लङ पोजिसन है। अनि अब भन्नुहोस्, क्वेसनले यहाँ कुनै मार्जिन लिएको छ, ऋण लिएको छ, यहाँ कतै ऋणको कुरा गरेको छ? हो, छैन भने यदि क्वेसनमा ऋणको कुरा गरेको छैन भने यो कुन पोजिसन भयो? लङ पोजिसन कि मार्जिन पर्चेज? यो लङ पोजिसन मात्र भयो। यदि ऋणको पनि कुरा गर्यो भने मार्जिन पर्चेज हुन्छ, ऋण भनेको छैन, लोनको कुरा गरेको छैन भनेपछि लङ पोजिसन मात्र भयो। नम्बर एमा क्वेसनले हामीलाई सोधेको छ, यदि इन्डिङ प्राइस 600 हो भने रेट अफ रिटर्न कति? नम्बर एमा यदि इन्डिङ प्राइस, सुरुमा किनेको प्राइसलाई जहिले पनि हामी बिगिनिङ प्राइस भन्छौँ र बेचेको प्राइसलाई चाहिँ हामी इन्डिङ प्राइस भन्छौँ, जसलाई हामी P1ले डिनोट गर्छौँ है त। P1 equals to यदि कति छ भने 600 छ भने रेट अफ रिटर्न कति? अब हाम्रो लङ पोजिसनमा फर्मुला छ रेट अफ रिटर्न, रेट अफ रिटर्नलाई हामी HPR पनि भन्छौँ र यसको फर्मुला हुन्छ P1 minus P0 plus D1 divide by P0 into 100, होइन र? यो फर्मुला होइन र? ओके, P1 हाम्रो कति छ? 600।
P0 कति छ? 500। D1 कति? 0 0। P0 500 into 100 is equals to 100 divide by 500 भनेको 20%। यो 20% आयो। बुझिन्छ? सेम यही काम फेरि क्वेसनले हामीलाई कति पटक गर भनेको छ? 3 पटक। अब इन्डिङ प्राइस फेरि पनि हामी P1 राख्छौँ। P1 कति राख्ने भनेको छ? अब 500,
500।
500 राख्ने भनेको छ। रेट अफ रिटर्न निकाल भनेको छ। हामीले माथि एकचोटि फर्मुला लेखिसक्यौँ, हाम्रो प्राइस मात्र चेन्ज भएको छ, त्यही भएर फेरि पनि फर्मुला लेख्नु पर्दैन ल। हामी अलरेडी माथि फर्मुला लेखिसकेका छौँ। P1 को ठाउँमा 500, P0 को ठाउँमा पनि 500, यो 0 डिभाइड बाई 500 इन्टु 100 कति आउँछ यो? 500बाट 500 घटायो भने 0 आउँछ। त्यसै गरी नम्बर सीमा ending price P1 is equals to rupee 400, rate of return equals to 400 minus
500।
500 plus 0 divide by
500।
into 100। यो माइनसमा आउँछ है,
20%।
माइनस 20% भन्न खोजेको। मार्केटमा यदि प्राइस बढ्यो भने प्रफिट हुन्छ, प्राइस घट्यो भने चाहिँ के हुन्छ? लस हुन्छ।
लस हो।
ठिक छ, बुझ्नुभयो नि? सक्यो त यो 1 नम्बर क्वेसन।
सर है, अनि त्यो डिभिडेन्डमा जस्तै जेरो छ भने त्यो जेरो पनि लेखिराख्नुपर्छ?
अब यो चाहिँ सुरुको क्वेसन हो नि त, होइन?
होइन, भनेको पछि पछि चाहिँ हामीले जस्तै P1 P0 दिएछ भने अब डिभिडेन्ड जेरो भयो भने डिभिडेन्ड नलेखे नि हुन्छ?
लेख्नुहोस् न, नलेख्ने केही फरक पर्दैन, लेख्नुहोस्, प्र्याक्टिसको लागि हो यो। इक्जाममा चाहिँ नलेख्दा नि केही फरक पर्दैन,
हस्,
यहाँ चाहिँ लेख्नु पर्यो कि। ओके, नम्बर 2 मा जाउँ। Problem number 2.2। Okay, problem number 2.2 मा है त, त्यहाँ भनेको छ assume that you purchased ABC company stock at 200 per share. फेरि पर्चेजको कुरा गरेको छ है त। तपाईँले एबिसी को कम्पनीको 200 रुपियाँमा स्टक पर्चेज गर्नुभयो। अनि तपाईँहरूले एउटा कुरा चाहिँ मलाई सोध्नु नै भएन नि, के सोध्नु भएन भन्नु त? के चाहिँ सोध्नु भएन मलाई क्वेसन? सर यो नम्बर अफ सेयर 1000 कहाँ युज गर्ने भनेर सोध्नु भएन नि, सोध्नु न।
भनिदिनु नि त सर, कहाँ युज गर्ने?
ए फेरि तपाईँ सोधेन भने त भन्दिनँ नि त फेरि। यो 1000 सेयर चाहिँ कतै पनि युज नगर्ने, भएको भए त युज गरिहाल्थ्यो नि हामी, होइन? यदि तपाईँलाई यो 1000 सेयर पनि युज गर्न मन लागेको भए तपाईँले यो जुन P1 छ नि, यो 600, यसलाई पनि 1000ले मल्टिप्लाई गर्नुपर्छ, यसलाई पनि 1000ले मल्टिप्लाई गर्नुपर्छ, यहाँ पनि 1000ले मल्टिप्लाई गर्नुपर्छ है। भनेको अहिले हामीले प्राइस लिएर मात्रै हिसाब गऱ्यौँ, तपाईँले भ्याल्यु नै टोटल भ्याल्यु निकालेर गर्नु पऱ्यो भने, इन्डिङ भ्याल्यु बिगिनिङ भ्याल्यु निकालेर गर्नु पऱ्यो भने सबैमा हजार हजारले मल्टिप्लाई गर्नुपर्छ, गर्नु पऱ्यो भने चाहिँ मन लागे चाहिँ। तर किन गर्ने, एन्सर एउटै आउने हो। यदि बिगिनिङको सेयर र इन्डिङको सेयर चाहिँ फरक भएको भए चाहिँ कम्पलसरी एनले मल्टिप्लाई गर्नुपर्छ, नत्र भने हामी प्राइसबाटै निकाल्छौँ। ठिक छ?
ठिक छ।
ओके ल, ओके अब जाउँ नम्बर टूमा। नम्बर टूमा क्वेसनले हामीलाई भनेको छ 200 रुपियाँको दरले सेयर किन्यो पहिला है, 200 रुपियाँमा सेयर किन्यो, त्यो हाम्रो बिगिनिङ प्राइस छ जसलाई हामी P0 भन्छौँ। The company paid a dividend of 20 per share. यहाँ डिभिडेन्ड पनि दिएको छ D1 है, यहाँ छ है dividend 20 per share. You sold the stock at 230 भनेको इन्डिङ प्राइस कति रुपियाँ रहेछ? 230 रुपियाँ रहेछ। What is the rate of return? फेरि पनि रेट अफ रिटर्न निकाल भनेको छ। यो त मैले गर्नु पर्दैन होला नि होइन?
पर्दैन।
P1 दिएको छ, P0 दिएको छ, D1 दिएको छ, P0 दिएको छ, इन्टु 100 गर्नुहोस्, एन्सर निकाल्नुहोस्, सक्यो। यो लङ पोजिसन कि मार्जिन पर्चेजको क्वेसन हो?
यो लङ पोजिसन।
यो लङ पोजिसन हो, किन यसमा डेप्टको कुरा गरेको छैन।
मार्जिन छैन।
यस, ओके, भनेपछि यो तपाईँलाई problem number 2.2 is your homework. अब जाउँ प्रब्लम नम्बर 2.3मा। Problem number 2.3, problem number 2.3मा जाउँ ल। 2.3मा हामीलाई क्वेसनले के दिएको छ एकचोटि हेरौँ ल। 2.3मा हामीलाई क्वेसन दिएको छ, assume you want to purchase 100 shares of stock at rupees कति 40। मानौ तपाईँ 100वटा सेयर पर्चेज गर्न खोज्दै हुनुहुन्छ। पर्चेज भन्ने शब्दले हेर्नु है, पर्चेज भनेपछि यो लङ पोजिसन है त। तपाईँ 100वटा सेयर पर्चेज गर्न खोज्दै हुनुहुन्छ 40 रुपियाँको दरले at the time when the initial margin was 70%। Okay, बल्ल यो क्वेसनमा के रहेछ, मार्जिनको कुरो गर्यो है त। इनिसियल मार्जिन आइएम चाहिँ कति रहेछ, 70% रहेछ। What would happen to your actual margin? क्वेसनले हामीलाई तपाईँको एक्चुअल मार्जिन चाहिँ के हुन्छ अरे भनेको एक्चुअल मार्जिन सोधेको है। If the price moves up to 65 per share and what would happen to your actual margin if the price drops to 30 per share. हिजो मैले तपाईँलाई नोट बनाउँदाखेरि मार्जिनको कुरा गर्दा मैले तपाईँलाई के पनि भनेको थिएँ, तपाईँलाई याद छ कि छैन? यदि अहिलेको प्राइस मानव बजारको प्राइस 70 रुपियाँ छ हो, सरी 40 रुपियाँ छ हो, मार्केटको प्राइस बढेर 65 हुन्छ अरे। मार्केटको प्राइस बढ्यो भने मार्जिन बढ्छ कि घट्छ? मार्केटको प्राइस बढ्यो भने,
बढ्छ।
मार्केटको प्राइस बढ्यो भने मार्जिन पनि बढ्छ, मार्केटको प्राइस घट्यो भने मार्जिन पनि घट्छ। र त्यो चेन्ज हुने मार्जिनलाई, जुन मार्केटको प्राइसले गर्दा जुन मार्जिनमा चेन्ज आउँछ त्यो मार्जिनलाई चाहिँ हामी के भन्छौँ?
Actual margin.
Yes, very good. ल ओके, त्यो चेन्ज हुने मार्जिनलाई हामी एक्चुअल मार्जिन भन्छौँ। पहिला गिभन लेखौँ, त्यही चाहिँ क्वेसन हामीलाई सोधेको हो कि। पहिला गिभन लेखौँ, number of shares N equals to 100 shares. ठिक छ। बिगिनिङ प्राइस जसलाई हामी P0 भन्छौँ, 40 रुपियाँ। इनिसियल मार्जिन पहिला ह्यान्डसम तरिकाले गिभन सार्नु पर्यो होला। गिभन राम्रोसँग जाने भने बल्ल हिसाब जाने। 70%। अब हो हामीलाई क्वेसनले एक्चुअल मार्जिन निकाल भनेको छ। एक्चुअल मार्जिनको फर्मुला के हुन्छ भन्नुहोस् त? एक्चुअल मार्जिनको formula assets minus डेप्ट divide by assets. भनेपछि हामीलाई एसेट्स चाहियो अनि डेप्ट पनि चाहियो। ठिक छ। ओके, अब मार्केटमा प्राइस जुन हुन्छ नि, प्राइस चेन्ज भयो भने केमा चाहिँ चेन्ज आउँदैन भन्नु त ल? केमा चाहिँ चेन्ज आउँदैन?
डेटमा।
यस, डेप्टमा चेन्ज आउँदैन। हिजो पनि तपाईँलाई मैले सिकाएको थिएँ, मार्केटको प्राइस बढे पनि घटे पनि तपाईँलाई जुन ब्रोकरले जुन ऋण दिएको हुन्छ त्यो ऋणमा चेन्ज आउँदैन, डेटमा चेन्ज आउँदैन है त। त्यही भएर पहिला म यहाँ डेप्ट निकाल्छु ल। फर्मुला त साथीहरूलाई मैले भनिराख्नु पर्दैन होला नि, डेप्टको फर्मुला याद छ, यसरी याद गर्ने है, याद गर्ने टेक्निक हेर्नु ल। पहिला N into P0, N into P0 गऱ्यो भने के आयो?
एसेट।
एसेट्स आयो, एसेट्स है यो N into P0 assets. यो एसेट्सबाट 1 minus initial margin, initial margin भनेको आफ्नो पकेटको पैसा, आफ्नो पकेटबाट लगानी गरेको पैसा इनिसियल मार्जिन है त। इनिसियल मार्जिन घटायो भने है N into P0 1 minus IM घटायो भने के आउँछ? यो डेप्ट आउँछ। एन भनेको चाहिँ 100, 100 सेयर, P0 भनेको 40 अनि 1 माइनस इनिसियल मार्जिन भनेको 0.70। 4000को 30% भनेको 1200, यो 1200 भयो डेप्ट चाहिँ, ठिक छ। क्वेसन नम्बर एमा हामीलाई के सोधेको छ? If stock price increases to rupees 65, यदि स्टक प्राइस बढेर 65 रुपियाँ हुन्छ भने एक्चुअल मार्जिन निकाल भनेको छ। फर्मुला पुट गर्ने पहिला, actual margin AM equals to assets minus debt divide by assets. अब मलाई भन्नुहोस् त, एसेट्सको ठाउँमा हामी कति राख्न पाइयो? एसेट्स कति? 100वटा सेयर पहिला 40 रुपियाँको दरले थियो, आज त्यो सेयरको दाम तपाईँको कति पुगिसक्यो? 65। भनेपछि एसेट्सको दाम भनेको सेयरको दाम बढ्यो भने के पनि बढ्छ अरे? एसेट्स पनि बढ्छ। भनेपछि अब एसेट्सको ठाउँमा हामीले कति राख्नु पर्यो भनेपछि 100वटा सेयर 65 रुपियाँको दरले। याद गर्नु है साथीहरू, यदि बजारमा सेयरको दाम बढ्यो भने तपाईँको सम्पत्ति पनि बढ्ने हो, सेयरको दाम घट्यो भने तपाईँको सम्पत्ति पनि घट्ने हो। तर केमा चेन्ज आउँदैन?
डेप्टमा।
डेप्ट भनेको 1200 नै रहिरहन्छ, डिभाइड बाई फेरि एसेट्स भनेको 100 इन्टु 65, 6500 माइनस 1200 डिभाइड बाई 6500, 0.8154 होइन, अर 81.54 पर्सेन्टेज। जिन्दगीमा कसैलाई के भन्नु छ यहाँसम्म? छैन। ओके, यति भइसकेपछि फेरि क्वेसनले हामीलाई यसमै जोडेको छ, यदि प्राइस घट्यो भने के हुन्छ? सिम्पल कुरो, प्राइस बढ्यो भने मार्जिन बढ्छ, प्राइस घट्यो भने मार्जिन घट्छ। यसमा हामीले धेरै टाउको दुखाउनु पर्ने कुरो छैन। ल, भनेपछि फेरि हामी एक्चुअल मार्जिन निकाल्छौँ। If the stock price
sir, त्यो ठाउँमा 30 राखेर क्यालकुलेसन गर्ने होइन र सर?
हो हजुर, if the stock price decreases to rupees 30, यदि स्टक प्राइस घटेर 30 रुपियाँ हुन्छ भने actual margin AM equals to के? हामीले फेरि फर्मुला लेखिराख्नुपर्छ त? पर्दैन। 100 इन्टु 30 लेख्ने, तर केमा चेन्ज आउँदैन? डेटमा चेन्ज आउँदैन। डिभाइड बाई 100 इन्टु 30 is equals to कति?
0.60।
Or percentage. Finish, question is finish. यति सोधेको ल यो क्वेसनमा। भनेपछि हामी एकदमै यो फर्मुला चाहिँ जान्नु पर्यो साथीहरू है। त्यसपछि यहाँ चाहिँ चिन्नु पर्ने भनेको कुन चाहिँ पोजिसनको चाहिँ क्वेसन दिएको छ त्यो चाहिँ तपाईँलाई थाहा हुनु पर्यो ल, त्यसरी सजिलो छ। ओके, अब जाउँ प्रब्लम नम्बर 2.4 मा। Problem number 2.4 very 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 most important question है त बोर्ड इक्जामको लागि। भिभिआई लेख्नु ल। त्यो तपाईँहरूलाई नि म च्याप्टर पढाउँदा सुरुमै म यो भिभिआई भिभिआई भन्दै जान्छु है। फेरि कतिको बानी हुन्छ सर लास्टमा गएर सर एकचोटि इम्पोर्टेन्ट क्वेसनहरू टिक लगाइदिनु न भन्छ क्या।
अहिलेदेखि टिक लाउनुहोस्, त्यो लास्टमा नसोध्नु होला, होइन? हो कि होइन? किताबमा कोर्नु न, अलिकति लेख्नु, फेरि मोबाइलमा कोर्नु होला, ल्यापटपमा कोर्नु होला। सर म त मोबाइलबाट क्वेसन हेर्दैछु। सकिन्छ भने क्वेसन प्रिन्ट गर्नु, सकिन्छ भने, सकिँदैन भने जिन्दगीमा केही पनि छैन, होइन त्यस्तो? ओके, ए ल अब के चाहियो र जिन्दगीमा? 2.4 मा जाउँ। त्यहाँ क्वेसनले हामीलाई भनेको छ यो भिभिभिआई लेख्नु ल, very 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 most important. मै लेखिदिन्छु ल यहाँ, फेरि तपाईँहरूलाई चाहिँ भी कतिवटा भी लेख्नु, दुईवटा मात्रै लेख्छु, भिभिआई ल, भेरी भेरी इम्पोर्टेन्ट इक्जामको लागि। त्यहाँ हामीलाई क्वेसनले भनेको छ consider the following information, stock price per share दिएको छ। फटाफट गिभन लेख्दै जाउँ है पहिला। स्टक प्राइस पर सेयर भनेको सुरुको प्राइसलाई हामी कुन प्राइस भन्छौँ? Beginning price P0, P0 is equals to rupees कति रुपियाँ? 600। त्यसपछि मार्जिन रिक्वायरमेन्ट, आहा भन्नुहोस् त यो के हो? यस इनिसियल मार्जिनको नुहारुको नाम हो यो, त्यो राखिदिएको नाम के यो, जसलाई हामी आइएम भन्छौँ। IM equals to 50%। Interest rate पनि दिएको छ। Wow, interest rate on margin account, interest rate on margin account I equals to 9%। ठिक छ। यति भइसकेपछि अनि त्यसपछि अन्तिममा हामीलाई क्वेसनले के दिएको छ? Maintenance margin. मनिषाको खाना पाक्यो कि नै? के सोध्यो भन्दाखेरि मेन्टेनेन्स मार्जिन एमएम 30%। ओके, यति भइसकेपछि अब जाउँ नम्बर एमा। क्वेसनले सोधे के त? ठिक छ यहाँसम्म? ओके, अब जाउँ क्वेसन नम्बर एमा। क्वेसन हामीलाई त्यहाँ सोधेको छ assume that an investor takes a long position without using margin, है त। त्यहाँ है तोकेरै भनेको छ लङ पोजिसन चाहिँ हो तर के युज भएको छैन, मार्जिन। मार्जिन छ तर युज नगर भन्न खोजेको कि सिधै long position. Calculate the rate of return if the stock price is sold for rupees 700 after 1 year. ठिक छ, एक वर्षपछि यदि 700 रुपियाँमा बेच्छ भने रेट अफ रिटर्न कति? नम्बर एमा, नम्बर ए को हेडिङ है, हाम्रो हेडिङ के छ? Long position with margin कि without margin? Without using margin है त, भनेको लङ पोजिसन मात्र भन्न खोजेको। ओके, अनि क्वेसनले हामीलाई याद दिएको छ पहिला इन्डिङ प्राइस, इन्डिङ प्राइस जसलाई हामी P1 भन्छौँ इक्वल्स टु रुपिस 700। अनि क्वेसनले हामीलाई रेट अफ रिटर्न निकाल भन्यो, Formula put answer come. Rate of return जसलाई हामी HPR भन्छौँ, ठिक छ, लेखिदिएको है यो HPR पनि। यसको फर्मुला के हुन्छ? P1 minus P0 plus P1 divide by P0 into 100। P1 हाम्रो 700, P0 600, dividend 0, P0 600 into 100 is equals to कति कति पर्सेन्ट आउँछ यो? इन्टु 100 पनि छ साथी यहाँ। इन्टु 100 भएको बेला चाहिँ डेसिमल भन्नै पर्दैन नि। 16 पोइन्ट, भावुक नहुनु नि त, किन त्यति धेरै भावुक हुनुपर्छ र? ओके, नम्बर बीमा जाउँ। नम्बर बीमा जानुहोस् ल। नम्बर बीमा क्वेसन हामीलाई सोधेको छ, assume that an investor takes a long position using margin रे। अब आहा, यो रमाइलो छ है यहाँ। अब बल्ल using margin, long position using margin भन्यो है त। पहिला यो त हेडिङ हो हाम्रो। क्वेसनले सोध्यो के त, यसमा पनि 1 र 2 छ। Calculate the stock price that will trigger a margin call. Margin call हुने प्राइस निकाल भन्यो। यस्तो प्राइस निकाल जसले चाहिँ मार्जिन कल गर्छ अरे। क्वेसनले के सोध्यो त्यसो भए नम्बर 1 मा? यस, यसलाई हामीले मार्जिन कल प्राइस भने नि हुन्छ अथवा trigger price. Margin call price कि त ट्रिगर प्राइस। ट्रिगर प्राइस निकाल भन्यो, टिपी। यसको फर्मुला हुन्छ 1 minus IM divide by 1 minus MM into P0। 1 minus IM भनेको हाम्रो इनिसियल मार्जिन कति छ? 50%। यहाँ 1सँग लेख्दा है साथीहरू, 1सँग लेख्दा हामीले कहिले पनि पर्सेन्टेज लेख्नु हुँदैन, जहिले पनि डेसिमलमा लेख्नुपर्छ ल। 1 माइनस 0.30 अनि P0 भनेको 600 होइन। 1 माइनस भनेको 0.50 divide by 0.70। अब हेर्नु ल, यसको एन्सर चाहिँ रुपिजमा आउँछ ल, 428.57। अब एउटा कुरा साथीले के याद गर्नु होला भनेपछि हामीले यो ट्रिगर प्राइस निकालिसकेपछि, मार्जिन कल प्राइस निकालिसकेपछि जहिले पनि हामीले यसको लागि डिसिजन दिनुपर्छ। एक लाइन चाहिँ अङ्ग्रेजीमा लेखिदिनुपर्छ कि यो मार्जिन कल प्राइसले चाहिँ के भन्न खोजेको हो भन्ने कुरा हामीले अङ्ग्रेजीमा एक लाइन लेख्नै पर्छ कम्पलसरी। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यो trigger price, margin call price भनेको ब्रोकरले के हुन्छ भने एउटा हामीलाई मार्जिन सेट गरिदिन्छ, कि त पर्सेन्टेजमा कि त प्राइसमा। यो चाहिँ प्राइसमा तोकेको कि हामीले योभन्दा अगाडि मार्जिन भनेको पर्सेन्टेजमा पढेको हो नि त होइन, अब प्राइसमा नि तोक्यो कि यदि स्टकको प्राइस, सुन्नु है ध्यान दिएर, यदि स्टकको प्राइस 428.57 पुग्छ अथवा योभन्दा बिलो गयो भने ब्रोकरले तपाईँलाई के गर्छ? मार्जिन कल गर्छ। अहिले स्टकको प्राइस कति छ? 600, बढेर कति भएको थियो? 700। के यहाँ मार्जिन कल हुने चान्सेस छ? छैन। योभन्दा बिलो गयो भने चाहिँ मार्जिन कल हुन्छ भने चाहिँ हामीले अङ्ग्रेजीमा के लेखिदिनु पर्यो? यदि स्टकको प्राइस 428.57 भन्दा बिलो जान्छ भने इन्भेस्टरले के पाउँछ? मार्जिन कल पाउँछ। लेख्नु होला यहाँ, if the stock price falls below rupees 428.57, the investor will receive a margin call. Okay, ठिक छ। अब जाउँ नम्बर 2 मा। यो बुझ्नुभयो नि अङ्ग्रेजी लेखेको है, कि यदि स्टकको प्राइस योभन्दा बिलो गयो भने है इन्भेस्टरले मार्जिन कल पाउँछ र कसले चाहिँ गर्छ? यस ब्रोकरेज फर्म। ओके, अब जाउँ नम्बर 2 मा। नम्बर 2 मा क्वेसनले त्यसमा फेरि के जोड्यो छ? Calculate the rate of return if the stock price is sold for कति?
700 आफ्टर एक वर्ष। ठिक छ। अब हामीले फेरि के निकाल्नु पर्यो? Ending price. Ending price P1 equals to 700 छ भने रेट अफ रिटर्न। अब यो मार्जिनवाला क्वेसन हो है, यो एकदम ख्याल गरेर गर्नु पर्यो साथीहरू। P1 minus, अब यो त मार्जिन छ, मार्जिन छ भनेपछि यहाँ के पनि हुन्छ अरे? यस, ऋण खाएको छ भने ब्याज त तिर्नु पर्यो साथीहरू। अनि फर्मुलामा मुनि पनि के हुन्छ? इन्टु यस, अनि लास्टमा इन्टु 100 हुन्छ। ठिक छ। P1 को ठाउँमा 700 राख्ने, P0 600 राख्ने, डिभिडेन्डको ठाउँमा 0 राख्ने, इन्ट्रेस्ट हामीले निकाल्नुपर्छ इलेक्सनमा वर्किङ नोटमा निकाल्ने। ठिक छ। P0 equals to 600 राख्ने, आइएम भनेको 0.50 अनि इन्टु 100। अब यो इन्ट्रेस्ट चाहिँ कसरी निकाल्ने? हिजो पनि मैले तपाईँलाई अन्तिममा फर्मुला चाहिँ लेखिदिएको थिएँ है, तपाईँलाई याद छैन होला। फेरि एकचोटि फर्मुला चाहिँ घोक्नु पर्दैन ल, यसो तपाईँले सम्झिने टेक्निक चाहिँ जानिराख्नु ल। फर्मुला बनाउने कसरी, घोक्न थाल्यो भने त कुरो बिग्रिन्छ है साथीहरू, घोक्ने चाहिँ होइन। यहाँ चाहिँ घोकेर त कुनै पनि हालतमा सम्भव छैन। यति धेरै फर्मुला आउँछ तपाईँलाई, तिन तिनवटा फाइनेन्स छ, सबमा हरेक च्याप्टरमा फर्मुला हुन्छ है। घोक्नुपर्ने ठाउँमा घोक्ने हो, बाँकी ठाउँमा त यसो सम्झिने ठाउँमा सम्झिनु पर्यो है त। यहाँ वेयर भनेर लेख्नु होला। अब यो इन्ट्रेस्ट कसरी निकाल्ने हेर्नु ल, वेयर भनेर लेख्नु। अब यो इन्ट्रेस्ट निकाल्दा यसरी निकाल्ने, where I is equals to interest. Interest यसरी सम्झिने ल। इन्ट्रेस्ट भनेको केमा तिर्नुपर्छ हामीले? डेटमा तिर्ने हो किन इन्ट्रेस्ट है, डेटमा तिर्ने हो। भनेपछि एन इन्टु P0 यसरी सम्झिने, एन इन्टु P0 हाम्रो एसेट्स सम्पत्ति हो किन। यसमा 1 माइनस इनिसियल मार्जिन कटाइदियो भने के आयो? यो एसेट्सबाट 1 माइनस इनिसियल मार्जिन घटायो भने के आयो? डेप्ट। डेप्टको चाहिँ इन्टु I गर्ने के। अब यहाँ चाहिँ सबैभन्दा बिग्रिने ठाउँ भनेको यहाँ चाहिँ एन हो के। एन कति राख्ने भन्नु त? एन कति राख्ने भन्ने कुरो हो। क्वेसनले अघि हामीलाई एन दिएको छ कतै? यसमा भनेको छैन ल। अब यदि भनेको भए पनि हामीले अहिले रेट अफ रिटर्न निकाल्दा मलाई भन्नुहोस् त, यो प्राइस जुन हामीले 700 600 राख्यौँ, यो कतिवटा सेयरको प्राइस हो? हो, यो एउटा सेयरको प्राइस हो, यो पर सेयरको प्राइस हो। जब प्राइस पर सेयरको हो भने डिभिडेन्ड पनि पर सेयरमा हुनुपर्छ, इन्ट्रेस्ट पनि के हुनुपर्छ? पर सेयरमा हुनुपर्छ। भनेपछि इन्ट्रेस्टमा एन इक्वल्स टु 1 राख्ने, P0 600 भयो, इनिसियल मार्जिन 0.50 भयो र इन्ट्रेस्ट रेट क्वेसनले हामीलाई कति दिएको छ? 9% भनेको 0.09, 600को आधी 300, 300 गुणे 9 भनेको 27 रुपियाँ। कसैलाई? यस, त्यहाँ त फर्मुला त एसेट्स माइनस डेप्ट हो नि त, एसेट्स त निकाल्नु पर्यो नि त, अनि डेप्ट निकाल हो, त्यतिखेर चाहिँ पुरै पुरै राखेर गर्ने। यो 1 भन्ने कुरा अरू कुनै जिन्दगीमा कहीँ पनि होइन। रेट अफ रिटर्न निकाल्दा इन्ट्रेस्टमा ध्यान दिनु पर्यो, अरू कहीँ पनि होइन। यो च्याप्टरभरिमा यो 1 भन्ने शब्द यहीँ मात्र ध्यान दिनुपर्छ, अरू ठाउँमा पर्दैन। के लेखे नि हुन्न? हुन्छ। ए ना रे बाबा, यो राख्नै पर्ने चाहिँ होइन, तर कुनै कन्डिसन आउन सक्छ राख्नै पर्ने कि, त्यही भएर आजैदेखि सिकेर जाऊँ न त।
भन्न खोजेको। अनि तपाईँले आज पो 1 राख्यो, अरू बेला चाहिँ यदि नम्बर राख्नु पऱ्यो भने त फेरि के दुईवटा फर्मुला याद गर्ने त? त्यही भएर बरु एउटै जानौँ, राख्नु पऱ्यो भने राख्ने, राख्नु परेन भने नराख्ने, कुरो क्लियर। ओके, भनेपछि यो 27 रुपियाँ कति एन्सर आउँछ? मल्टिप्लाई इन्टु 100 पनि गर्नु है। र कन्सेप्चुअली तपाईँले निकालेको एन्सर ठिक छ कि छैन भन्नु त? तपाईँलाई के लाग्यो, तपाईँले निकालेको एन्सर ठिक छ कि छैन होला? यहाँ हेर्नु त, यहाँ चाहिँ लङ पोजिसनको 16.67 छ अनि मार्जिन पर्चेजको 24.23 छ। तपाईँको हिसाबले यो एन्सर ठिक छ कि छैन? अब प्लिज हामीलाई थाहा छैन चाहिँ नभन्नु के। हो भन्न खोजेको हिजो मात्र पनि हामीले के लेखेको छौँ कि जहिले पनि लङ पोजिसनभन्दा के हुन्छ, मार्जिन पर्चेजको एन्सर बढी हुन्छ। ठिक छ। त्यसो भए यो सक्यो। यसमै क्वेसनले हामीलाई सीमा के सोधेको छ त नि? सीमा त्यही त सोधेको छैन र? सीमा सोधेको क्वेसन नै त्यही त हो। सीमा क्वेसनले हामीलाई सोधेकै त्यही हो के, कि explain why the rate of return using margin is different from the rate of return without using margin. हिजो हामीले नोट लेखाएको थियौँ नि, किन डिफ्रेन्ट हुन्छ? किनभने मार्जिन पर्चेजले के को एडभान्टेज लिन सक्छ अरे? लिभरेज, जसलाई हामी डेट पनि भन्छौँ है त। सी जो लेखेको डिटो टु डिटो सारिदिनुहोस्। Return on margin purchase, return on margin purchase is always higher than long position. Long position because margin purchase allows the investors to take the advantage of leverage. सक्यो, फिनिस। आजलाई हामी यो 4 नम्बरसम्म क्वेसन गरौँ। बुकको क्वेसनहरू म गरिदिन्छु, तपाईँ ओल्ड is गोल्डहरू पनि किन्दै गर्नु ल साथीहरू। बुकको क्वेसन त line to line, line to line question म गरिदिन्छु बुकको लागि चाहिँ टेन्सन नलिनुहोस्। ओल्ड is gold किन्दै गर्नुहोस् ल। बुझिन्छ।